जनकपुर धामलाई डुबान क्षेत्र घोषित गरियोस्। मेरो विनम्र अनुरोध छ, कृपया नेपाल सरकारसँग सँगसँगै जनकपुर उपमहानगरपालिकासँग जनकपुर धामलाई डुबान क्षेत्र घोषित गरियोस् र जनकपुर धामभित्र कुनै पनि सवारी साधन या आवत जावत गर्नबाट चाहिँ रोका गरियोस्। होइन भने यस्तो खालको दुर्घटना हुनु स्वाभाविक हो। यो चाहिँ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो गाडी हेरौँ, धन्नै ड्राइभरज्यू चाहिँ बाँच्नुभयो। यो खाल्डो, यो चेम्बर चाहिँ यो माथिबाट ढक्कन नलागेको कारणले गर्दाखेरि अहिले यो चाहिँ एक्सिडेन्टमा परेको छ। र यो मात्रै होइन, यो जनकपुर धामको विभिन्न स्थानहरूमा विभिन्न चेम्बरहरू खुल्ला रूपमा भएको कारणले गर्दाखेरि कयौँ पटक आम सर्वसाधारण जनताहरूको एक्सिडेन्ट भइसकेको छ, जनधनको क्षति भइरहेको हुन्छ। हामीले रिपोर्ट बनाइरहेका हुन्छौँ, तर विडम्बना त्यो रिपोर्टको खासै प्रभाव पर्दैनन्, किनभने जनप्रतिनिधिहरू सुतिसकेका छन्। जनप्रतिनिधिहरू कुर्सीमा बसेर मात्रै सेलरी खाने गर्छन्। यहाँ हेरौँ, यो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो गाडी हेरौँ। यो गाडी अहिले यो चाहिँ पछिल्लो 3 घन्टादेखि यो गाडी यसरी अड्किएको छ भनेर चाहिँ भन्नुभएको छ। यहाँको ड्राइभरज्यूले हामीलाई भन्नुभएको छ। यतातिर आइदिनु त, उहाँले चप्पल लाउनु भएको छ, माफ गर्नुहोला, मैले चाहिँ जुत्ता लगाएको छु, जुत्ता पनि भिज्न सक्छ। यहाँको नगरपालिकाबाट हामीलाई त्यस्तो केही अपेक्षा पनि छैन। र केना के गाडी फैसा देलियै?
सर, पानी परै छलै आ हम खाल्टो नहीं देखलियै जे ढक्कन होतै तऽ हम सीधे खाल्टो छलै, सीधे धैस गेली सर। की बल बल हम और जान बचली, पूरा गाड़िए अथी भऽ जैतै।
गाड़ी में से मतलब नजरे नहीं अले पानी के वजह से।
पानी के वजह से सर हमार नजरे खाल्टो नहीं अलियै आ वो हम कहलियै ढक्कन होतै तऽ पानी के नजर से अथी नहीं अलियै।
कथी कह चाहबै?
आइ हमरा साथे भेल, दोसरो साथे भऽ सकैए।
हस्, धन्यवाद। अब उहाँले चाहिँ 3 घन्टादेखि यहाँ चाहिँ कुरिराख्नु भएको छ। सम्भवतः अब यो गाडीलाई टोचन गरेर हुन्छ कि कसरी के गर्नुपर्ने हुन्छ, यो गाडी यहाँबाट निकाल्नुपर्ने हुन्छ।
म यहाँ एन्जल सेकेन्डरी बोर्डिङ स्कुलको टिचर छु म के। यहाँ जहिले पनि नाला जामै रहन्छ। आज त पानी पर्यो, पानी नपरे पनि तपाईँको यहाँ जामै रहन्छ र एकदम फोहोर पानी रहन्छ। अब त्यहाँ फोहोर रहन्छ एकदमै।
अहिले पनि हामी हेरिरहेका छौँ फोहोर पानी चाहिँ नालाको पानीहरू।
कालो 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 हो, अनि त्यो कालो पानी रहन्छ। मान्छेहरूलाई जो त सधैँ आउँछ त्यसलाई थाहा हुन्छ, नत्र कतिजना प्रायः जसो दिनमा एक दुईजना त्यसैमा ढलिहाल्छ बच्चाहरू, स्कुलैको बच्चाहरू। आज पनि ढल्यो,
दुईजना बच्चा लड्नु भएको थियो।
आज पनि हाम्रै स्कुल।
ल यसो के भन्नुभएको?
सानो बच्चा थियो अनि त्यहाँ लडेको थियो।
त्यो खाल्डो भएको कारणले गर्दाखेरि
खाल्डो भएको कारणले नालामा त्यो पानी पुरेको हुन्छ नि, थाहा हुँदैन कि यहाँ के छ के भनेर, अनि बच्चा जान्छ त्यहाँ लडिन्छ।
खाल्डो छ भन्ने। अब सम्भवतः यहाँको वार्ड अध्यक्ष परमेश्वर शाहज्यू सँगसँगै यहाँको मेयर मनोज शाहज्यू, तपाईँहरू कहाँ बस्नु भएको छ हजुर? हामी तपाईँलाई माइक लिएर तपाईँको पालिकाभित्र हामी तपाईँलाई खोजिरहेका हुन्छौँ, तर विडम्बना हामी तपाईँलाई कहिले भेटाउँदैनौँ, न पालिकामा भेटाउँछौँ न बाटोघाटो भेटाउँछौँ। अस्ति मात्रै उपमेयरज्यू बाटोमा भेटाउनु भएको थियो, उहाँको जवाब सुनेर गजबै लाग्यो मलाई। कृपया यो समस्या केवल वार्ड नम्बर 9 मा मात्रै नभएर विभिन्न वार्डमा र विभिन्न जनकपुर धामको विभिन्न स्थानहरूमा यस्तो खालको समस्या रहेको छ। कृपया यो समस्या कहिलेसम्म, आखिरकार यो समस्या कहिलेसम्म यस्तै रहिरहन्छ? कहिलेसम्म बालबालिकाहरू यो खाल्डोभित्र चाहिँ दुर्घटनामा परिरहन्छन्? कयौँ स्थानमा र कयौँ ठाउँहरूमा हामीले यतिसम्म हेरेका छौँ कि बालबालिकाहरू यस्तो खालको खाल्डोमा खस्दाखेरि मृत्यु समेत भइसकेको छ। अस्ति मात्रै कमला नगरपालिकामा पनि एकजना बालिकाको मृत्यु भइसकेको थियो। याद छ कि छैन? सम्झना छ कि छैन? पटक पटक यस्तो खालको समस्या भइरहेको हुन्छ, तर पनि सम्बन्धित निकाय भनेको खासै चासो लिँदैनन्, खासै ध्यान दिँदैनन्। अहिले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको गाडी यसरी डुबानमा परेको छ। यो खाल्डो भएको कारणले गर्दाखेरि यो तपाईँको एरिया पुरै डुबानमा परेको छ र विभिन्न स्थानहरूबाट हामीलाई भिडियो पठाइराख्नु भएको छ विभिन्न व्यवसायकर्ताहरूले कि हाम्रो सामग्रीहरू पानीको कारणले गर्दाखेरि स्टोरमा थन्किएको छ, स्टोरमा खराब भइरहेछन् भनेर चाहिँ हामीलाई भिडियो पठाएको छ। यस्तो खालको भिडियो रहेको छ, जुन साइडमा भिडियो चलिरहेको छ, यहाँले पक्कै पनि हेरिराख्नु भएको छ। तर यो तरिकाले बिल्कुलै भएन। कि भयो सर? यहाँ हामीले एउटा गाडी चाहिँ हस्पिटलको गाडी यसरी फसेको अड्केको हेरिरहेछौँ। तपाईँ पनि हस्पिटलकै हुनुहुन्छ, के छ
हजुर, एकदम विचित्र छ सर हाम्रो यो एरियामा।
यो एरियामा मात्रै कि अन्य एरियाहरूमा पनि?
अन्य एरियामा पनि छ, तर यसमा एउटा विशेष छ। यसमा पनि हेर्नु न, डुबानै थियो अघि, यता पनि डुबानै छ, उता पनि डुबानै छ। अघि त झन् योभन्दा बढी बढी थियो यति। यो अब नि स्थानीय निकायले गर्नुपर्ने हो होइन, खास गरी
र स्थानीय सरकार भनेको मौन भएर बसेका छन्।
हो। यसको लागि छिटोभन्दा छिटो पहल हुनु पर्यो। मनसुन स्टार्ट भइसकेको छ, यसमा पहल हुनु पर्यो।
हस्, धन्यवाद। अब हामीलाई पनि लाज लाग्ने गर्छ कहिलेकाहीँ।
जनप्रतिनिधिहरूलाई हामीले यति धेरै भनिरहेका हुन्छौँ, यति धेरै आलोचना गरिरहेका हुन्छौँ, तर विडम्बना उनीहरूले प्रशंसा गर्ने लायक कमसेकम काम त गरोस्। हामीलाई पनि लाग्छ कि हामी पनि प्रशंसा गरौँ, हामी पनि वाही वाही गरौँ, तर यो तरिकाले होइन। यता पानी बगिरहेको छ, यो बाटो छ, यो पिपिसी ढलान भइसकेको छ, साइडमा नाला छ, कुन मापदण्डमा ल्याएर कुन मापदण्डको हिसाबले बनाइएको छ, पानी पास हुँदैन, पानी जतातिर बग्नुपर्ने त्यतातिर नबगेर अर्कैतिर बग्ने गर्छन्। यो भएन हजुर। जनकपुर धामलाई डुबान क्षेत्र घोषित गरियोस् र कुनै पनि सवारी साधन आउनबाट रोका लगाइयोस्, आम सर्वसाधारण जनताहरूलाई पनि आउनबाट रोक लगाइयोस्, ताकि कुनै पनि दुर्घटना नघोस्, घटोस् र केही पनि त्यस्तो खालको नहोस्। हस्, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।